जेनजी आन्दोलनपछि पार्टी पुनर्गठनका लागि आन्तरिक दबाव बढ्दै गए पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पद नछाड्ने स्पष्ट सन्देश नेताहरूलाई दिएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूसँगको छलफलमा उनले नागरिकको हकमा चुनाव र पार्टी नेता कार्यकर्ताको हकमा पार्टी महाधिवेशनमा परीक्षा दिने बताएका छन्। आन्दोलन उग्र बन्दै गएपछि गत 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएर सेनाको शिवपुरी ब्यारेकमा 10 दिनसम्म सुरक्षित बसेका अध्यक्ष ओली बिहिबार बाहिर आएका थिए। अहिले एमाले नेता महेश बस्नेतले भक्तपुरको गुन्डुमा व्यवस्थापन गरेको भाडाको घरमा बसिरहेका छन्। त्यही उनले प्राथमिकता अनुसार नेता कार्यकर्तासँग छुट्टा छुट्टै र सामूहिक भेट गरिरहेका छन्। आइतबार साँझ वरिष्ठ उपाध्यक्ष पोखरेलले ओलीसँग छलफल गरेका थिए। स्रोतका अनुसार अध्यक्ष ओलीले आफ्नै नेतृत्वमा पार्टीलाई चुनावमा लैजाने स्पष्ट सन्देश पोखरेललाई दिएका छन्। अहिले पार्टीको नेतृत्व छाड्दा देशलाई निकै ठूलो असर पर्छ। स्रोतका अनुसार पोखरेललाई अध्यक्ष ओलीले भनेका थिए, मैले अहिले पार्टीलाई यस्तो हालतमा छाड्न पनि मिल्दैन, तपाईहरूले छाड भन्न पनि मिल्दैन। दुई नेताबीच जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिदेखि सन्चो बिसन्चोसम्मका विषयमा छलफल भएको थियो। ओली ज्यान जोगाउँदै सैनिक ब्यारेकमा गएपछि उनीहरूबीच पहिलो प्रत्यक्ष भेटघाट भएको थियो। छलफलमा वरिष्ठ उपाध्यक्ष पोखरेलले भूमिका बाँध्दै अध्यक्ष ओलीसँग नेतृत्व छाड्दा राम्रो हुन्छ भन्ने संकेत मात्रै गरेका थिए, प्रष्ट भनेका थिएनन्। परिस्थिति राम्रो छैन, पार्टीलाई यत्तिकै अगाडि लैजाँदा राम्रो नहुन सक्छ, स्रोतका अनुसार पोखरेलको भनाइ थियो। तर उनी भन्दा ओली खरो र प्रष्ट रूपमा प्रस्तुत भएका थिए। तर अध्यक्ष ओलीले नेतृत्व नछाड्ने, बरु पार्टी महाधिवेशन र निर्वाचनमा जनतासँग फेस गर्ने भन्दै पोखरेललाई उल्टै चुनौती दिएको स्रोत बताउँछ। चुनाव मेरै नेतृत्वमा लड्ने हो, पपुलर छु कि छैन चुनावबाट पुष्टि हुन्छ। पोखरेलले आफू निकट नेतालाई सुनाए अनुसार ओलीको भनाइ थियो, पार्टीभित्र पनि परीक्षा दिन्छु, महाधिवेशन फेस गर्छु। ओलीको जवाबपछि पोखरेल धेरै बोल्न नसकेको स्रोत बताउँछ। आफूलाई सत्ताच्युत गर्न देशी विदेशी ठूलो षड्यन्त्र रहेको अध्यक्ष ओलीको दावी थियो। यो सबै हुनुमा धेरै फ्याक्टरले काम गरेको छ, निर्वाचनमा सबै भण्डाफोर पनि गर्नु छ, स्रोतका अनुसार उनको भनाइ थियो। आफ्नै नेतृत्वमा पार्टीलाई निर्वाचनमा लैजाने ओलीले प्रष्ट सन्देश समेत दिएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्षसँगको भेटघाट नियमित र स्वाभाविक रहेको बताए। पछिल्लो अवस्थाबारे छलफल गर्न पार्टी बैठक बोलाउन आफूले सुझाव दिएको उनको तर्क छ। अध्यक्षसँग वरिष्ठ उपाध्यक्षको सरसल्लाह भयो, यो नियमित प्रक्रिया हो, पछिल्लो अवस्थाबारे छलफल पनि भयो। पोखरेलले भने, मैले बैठक बोलाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेको छु, अध्यक्षले पनि बैठक गरेर जाने हो भन्नुभएको छ। बैठकले मिति भने तय गरेको छैन। बैठकमा हामी समग्र विषयको समीक्षा गर्छौं, बैठकको निर्णय अनुसार पार्टी अगाडि बढ्छ, पोखरेलले भनेका छन्। पार्टीभित्रको आन्तरिक सङ्घर्ष र ध्रुवीकरणका कारण अध्यक्ष ओली उपाध्यक्ष पोखरेलसँग पनि असन्तुष्ट छन्। पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर नेतृत्वमा स्थापित गर्नुपर्ने पक्षमा छन्। तर ओलीले बहुमतको बलमा पार्टीबाट निर्णय गराएर भण्डारीको बाटो छेकिसकेका छन्। बरु 70 वर्षीय उमेर हदको व्यवस्था विधान महाधिवेशनबाट हटाएर तेस्रो पटक पनि अध्यक्ष बन्ने आफ्नो बाटो खुल्ला गरेका छन्। अध्यक्ष ओलीले तत्काल पार्टी बैठक पनि नबोलाउने रणनीति बनाएका छन्। स्थिति केही साम्य भएपछि मात्रै बैठक डाक्ने, बरु त्यतिन्जेल पार्टी पदाधिकारीदेखि जिल्ला तहका नेताहरूलाई भेट्ने उनको योजना छ। पार्टीभित्रको असन्तोषलाई भेटघाटबाट मत्थर पार्ने प्रयास भइरहेको स्रोतको भनाइ छ। यही क्रममा उनले वरिष्ठ उपाध्यक्ष सहितका अधिकांश पदाधिकारीहरूसँग छलफल गरिरहेको स्रोतको भनाइ छ। आइतबार मात्रै उनले काठमाडौँ जिल्ला कमिटिको टोलीसँग संवाद गरेका छन्। प्रायसँग उनले पछिल्लो अवस्था आउनुमा देशभित्रको मात्रै नभएर बाहिरी फ्याक्टरको पनि धेरै भूमिका रहेको बताउने गरेका छन्। भेटघाट गरेका एक नेताका अनुसार विभिन्न भूमिका बाँध्दै ओलीले पार्टीभित्र तत्काल आफ्नो विकल्प नरहेको सुनाएका छन्।
आइतबार ओलीसँग भेट गरेकी सचिव पद्मा अर्यालले पनि त्यस्तै संकेत गरिन्। अध्यक्ष अहिले रेस्टमै हुनुहुन्छ, हामीले सबैभन्दा पहिला त विकसित घटनाको समीक्षा गर्नुपर्नेछ, त्यसपछि कसरी अघि बढ्ने रणनीति तय हुन्छ, उनले भनेकी छिन्। केन्द्रीय सदस्य उषा किरण तिमसिनाले भने ओलीकै नेतृत्वमा आगामी निर्वाचनमा जाँदा पार्टी नै सकिने बताएकी छिन्। राजनैतिक रूपमा हामी यति कमजोर भएछौँ, अहिले नेतृत्व के गर्ने भन्दा पनि यी घटना वस्तुनिष्ठ समीक्षा गरेर जानुपर्छ, उनले भनेकी छिन्। यही नेतृत्वलाई बोकेर जाने हो भने अब कसरी सफल भइन्छ भन्ने होइन, कसरी असफल भन्नेमा पुगिन्छ। फेरि ओलीलाई लिएर निर्वाचनमा त गइएला, तर फर्किएर आउने अवस्था छैन। अहिले अलिकति बचेको पार्टी पनि सकिन्छ। ओलीले छाड्नु नै एमालेको हित हुन्छ, तत्काल बैठक बोलाएर यसबारे निर्णय लिनुपर्छ, उनले भनेकी छिन्। ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि जेनजी पुस्ता आक्रोशित बनेको थियो। उनीहरूले सञ्जाल खोल्नुपर्ने, भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै आन्दोलन गरेका थिए। 23 भदौको पहिलो दिनको आन्दोलनमा सरकारले अत्यधिक दमन प्रयोग गर्दा 19 जनाको प्रहरी गोलीबाट हत्या भएको थियो भने दर्जनौं प्रदर्शनकारी घाइते भएका थिए। त्यसपछि आक्रोशित प्रदर्शनकारीले 24 भदौको आन्दोलनमा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत सरकारी संरचना, नेताहरूका घर र निजी व्यावसायिक प्रतिष्ठानहरूमा पनि आगजनी र तोडफोड गरेका थिए। आन्दोलनका क्रममा ज्यान गुमाउनेको संख्या अहिलेसम्म 74 पुगिसकेको छ। उत्पन्न परिस्थितिलाई देखाएर चारवटै सुरक्षा निकायका प्रमुखहरूले तत्कालीन प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। सत्ता साझेदार कङ्ग्रेस सहित केही मन्त्री र विपक्षी दलहरूले पनि ओलीको राजीनामा मागेका थिए, तर पनि उनी अन्तिम पटकसम्म टसमस भने बनेका थिएनन्। बरु सुरक्षा निकायका प्रमुखहरूलाई उल्टै आफ्नो परिभाषित जिम्मेवारी पूरा गर्न निर्देशन दिएका थिए। प्रदर्शनकारीले बालुवाटार नै घेर्न थालेपछि बल्ल झस्किएका ओलीले त्यसपछि थप सैनिक सुरक्षाको माग प्रधान सेनापतिसँग गरेका थिए, तर मार्ग प्रशस्त गरेपछि मात्रै रेस्क्यु हुने संकेत सेनाले दिएपछि बाध्य भएर ओलीले राजीनामा दिएका थिए। उनले दिएको राजीनामा सेना मार्फत राष्ट्रपति कहाँ पुगेको थियो। राजीनामा स्वीकृत भएपछि सेनाले पठाएको हेलिकप्टर चढेर ओली, ओलीकी पत्नी राधिका शाक्य, स्वकीय सचिव र प्रमुख सल्लाहकार विष्णु रिमाल सहित नेताहरू शिवपुरी पुगेका थिए।